हेलो साथीहरू सबैजनालाई जय मसीह, नमस्ते, गुड मर्निङ। अनि म चाहिँ आज छुट्टी निस्किसकेको छु, लिफ्ट पनि आयो, म गएको साथीहरू बाटोमा भेटौँ ल। साथीहरू आज चाहिँ मैले यहाँ खोर्सानीको बिउ हो साथीहरूलाई लगिदिँदैछु। अनि मैले चाहिँ अस्ति गमलामा छरेको थिएँ, यस्तो मजाले उम्रेको थियो। अनि साथीहरूलाई मैले को कोलाई चाहिन्छ भनेको थियो, उहाँहरूले कमेन्ट्स गर्नुभएको थियो, अन्त मैले लगेर जाँदैछु। अन्त यहाँ हेर्नुहोस् न मेरो कानको कस्तो दामी मडली छ है, मलाई साथीले दिएको। यो चाहिँ हरायो डर छैन हो, सुनको होइन, तर एकदम मजाको छ है। लगाएको आज चाहिँ। साथीहरू अब चाहिँ हामी चर्च सकेर खानासाना खाएर जाँदैछौँ केटकेटीसँग उता।
आज नयाँ मान्छेहरू आएको छ।
नयाँ मान्छेहरू उता अगाडि अगाडि हिँड्नेहरू दुईजना, अस्ति त टुरा ट्याङ्ग्री जस्तै भएर हिँड्दै थिएछ त, लुरुक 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 पछाडि। आज त आमामा अगाडि अगाडि कुद्दैछस् त।
अहिले भएर फोटो खिच्नु भएछ किन होला?
फोटो खिचेको होइन कि कहिले अनिसा आउने मासु भात खानु भनेर भन्दै थियो, मासु भात पनि खायो होला है। आएकै दिन मासु भात होइन, पछाडि हिँड्थ्यो हो, अहिले त अगाडि अगाडि कुदेको कुदेको छ साथी पाएर त। ल ऊ हेर्नु है साथीहरू,
हेलो गाइस, अब चाहिँ मैले कफी पनि किनिसकेँ, एनर्जी ड्रिङ्क होइन। अन्त अब टक्कै यताबाट गएर माथि देखाउँछु तपाईँहरूलाई ल, हेर्नुहोस् अब।
यहाँ दुईजना हेर्नु, अहिले त अस्ति आउनु बित्तिकै मासु भात पनि खाइहाल्यो अरे हो। अहिले त दुईजना मिलेर हिँडिरहेछ, लुगा पनि एउटै लगाएर आएको छ। अघि मैले यिनीहरू दुईजनाले डरलाग्दो मेसेज पठाएको छु, भनिदेऊ न।
होस् त्यो भन्नु हुँदैन।
यिनीहरूलाई साह्रो परेछ साथीहरू हिँड्नु, बिस्तारै आउँदैछ। ए यहाँ फोनमा बाँध्दैछ है साथीहरू।
उसले हुन पनि चेन नदिँदैन भन्दै होला।
अब किनिहाल है तिमीहरूले पनि फोन, यहाँ साह्रो बिजोग भयो तिमीहरूको।
आइसक्रिममा रेन्टमा दिएको दुइटा आइसक्रिममा रेन्ट लिएको छ मेरो फोन। आइसक्रिम एउटा दुइटा
माग्दा पनि दिएको छैन मलाई, माग्दै भन्दैछ।
खोज्दैछु यहाँनिर कहाँ छ भनेर।
यो चाहिँ नयाँ बनिएको साथीहरू, यो सेम सेम हेर्नु न मादल जस्तै छ। केटकेटीहरू यहाँ बसिरहेको छ साथीभाइहरू। फेरि हामी यहाँ चिया पिउनु चटपटे खानु आइपुगेको छौँ। यो दुईजना चाहिँ चिया नखाइ हुँदैन, चिया लभरहरू हो।
तिर्खा लाग्यो चिया खाँदा यो देखाएर होला हौ है।
धेरै गुलियो भयो।
छैन त्यस्तो गुलियो।
अनि किन खानै सक्दैन? साथीहरू घरमा आएर पनि कामसाम सकिसक्यो हो। सकिसक्यो भन्दा पनि अब पोचाहरू लाउनु त बाँकी नै छ, तर अरू कामहरू चाहिँ सकै भाइहरू पनि आयो। अन्त खाना घरमा बनाइराखेको थियो मैले, खाएन रहेछ दिनमा पनि। हिजोदेखिको खाना थुप्रेको थुप्रेको छ, नजान घरको खाना खा भनेको मानेन, गयो साथीले आएको थियो। अब के गर्नु, अब भोलि फेरि म त पकाउने होइन, त्यही खाना दिने हो। त्यस्तो छ साथीहरू। अन्त आजको यस्तै भयो दिनहरू, यता वरिपरि घुम्यौँ होइन, टाढो गयौँ न चर्चमा। अब आधा दिन 4हरू बजिसकेको थियो, त्यहाँदेखि घुम्नु आएँ 5हरू सायद बजेको थियो, कस्तो त्यस्तो कति 4:30 4हरू बजेको थियो। अनि यतै घुम्यौँ डुल्यौँ त्यो साथीहरू। आजको दिन त्यसरी गयो होइन, इन्जोय गऱ्यौँ, मजा आयो। मलाई अहिले बराबर आएर घरको मान्छेले चर्च गइस् मासु खाइस् भन्दैछ, मासु खाइस् भन्दैछ, खाइनँ भन्छु, मासु खाइनँ आएर के गर्नु अन्त, खानु परेन हप्तामा एकपल्ट त।
फेरि बिर्सिन्छ त मासुले चिनेन भने होइन। खानुपर्छ नि हप्तामा एकपल्ट त। नखानु भने पनि सक्छु होला कि, तर देखेपछि चाहिँ खानु मन लाग्छ। अब मेरो के गर्नु, खानै पर्छ आइतबार त एक दिन। अब साथीहरू नखाने नखाने भए त खान्थिनँ पनि होला नि। अब कस्तो अब भइरहेको हुन्छ हो, खानु परेन। त्यो साथीहरू आजको भिडियो यति नै। हस् त, बाई बाई, गुड नाइट। अस्ति नै एउटा कुरा मलाई सेयर गर्नु मन लाग्यो। अस्ति नै हाम्रो बोजू चाहिँ हस्पिटलमा थियो नि त। अन्त हस्पिटलमा हुँदा चाहिँ हाम्रो घरको बुहारीले चाहिँ भन्यो, मलाई यहाँ टाउको हेर्दैन, मेरो पुरा चिलायो भन्यो नि त हो। जुम जुम भन्छ नि जुम्रालाई होइन, जुम आयो कि क्या हो भन्यो। फोस्केलो क्या यति थियो, भरिलो चाहिँ होइन फोस्केली खाम। बोजू हस्पिटलमा भइन्जेल उसको जुम्रा दिनु निकालिदिन्थ्यो 7वटा 8वटा जुम्रा होइन फोस्केली खा। जस्तो बोजू बित्यो नि सट्ठै हराइदिएको, अहिले छैन हो न, त्यति नै बेलादेखि हरायो। अन्त कतिपल्ट पहिला भन्थ्यो नि कि धन आउँछ कि दुःख आउँछ भन्थ्यो नि। अनि के हो नेपालीबाट भन्न भन्दै यस्तो यस्तो हुन्छ अरे भनेको अरे, ठिक्कै बोजू खस्यो। त्यस्तो पनि हुँदो रहेछ कभी कभी। ल साथीहरू, बाई बाई, गुड नाइट सबैजनालाई।